Class 8 Optimath exercise 2, page number 35, part 1। ल, 1 number, answer the following question. Number A, defined variable with example. Number B, defined constant with example. C, defined polynomial with two example. D मा defined monomial, binomial and trinomial with example. ल, नम्बर ए मा छ defined variable with example. Defined variable with example अर्थात् भेरिएबल चरको परिभाषा लेख, चरको परिभाषा लेख। ल, भन्छ जसको मान परिवर्तन हुन्छ, हुन सक्छ, त्यसलाई के भनिन्छन्? चर भन्छ। जसको मान परिवर्तन हुन सक्छ त्यसलाई चर अर्थात् भेरिएबल भनिन्छ। जस्तो एक्स वाइ जेड छ, यो के हो? चर हो। यसको मान कहिलेकाहीँ 20 हुन्छ, 30 हुन्छ, 10 हुन्छ, 0 हुन्छ, 50 हुन्छ, अलग अलग मान भइहाल्छ। त के यो चर हो। यसलाई के भनिन्छ? यो एक्स वाइ जेड यसलाई के भनिन्छन्? चर अर्थात् भेरिएबल, अर्थात् भेरिएबल। अब हेर, यसमा छ एक्स प्लस 10, एक्स प्लस 10 मा एक्सको मान फरक फरक हुन्छ, एक्सको मान फरक फरक हुन्छ। त्यो एक्स के भयो? चर भयो। के भयो? चर अर्थात् भेरिएबल, अर्थात् भेरिएबल भयो, भेरिएबल भयो अर्थात् चर भयो। अब हेर, यसमा हेर तिमीहरूले defined constant with example, defined constant with example अर्थात् कन्स्टेन्ट भनेको स्थिराङ्क, कन्स्टेन्ट भनेको स्थिराङ्क, त जसको मान सधैँ त्यही हुन्छ, जसको मान सधैँ त्यही हुन्छ त्यसलाई के भन्छन्? कन्स्टेन्ट भनिन्छन्। अर्थात् जसको मान सधैँ स्थिर रहन्छन्, परिवर्तन हुँदैन, त्यसलाई के भनिन्छन्? कन्स्टेन्ट भनिन्छ, कन्स्टेन्ट भनिन्छ। भयो, जसको मान त्यही रहन्छ, घटबढ हुँदैन, यसलाई के भनिन्छन्? कन्स्टेन्ट भनिन्छ। अब हेर, जस्तै 5, 10, 20 के हो? कन्स्टेन्ट। 5 पाँचै हुन्छ। 10, 20, 1/4 के हो? कन्स्टेन्ट हो। यसको मान यताउति हुँदैन। यहाँ एक्स प्लस 20 मा 20 को मान के हुन्छ? स्थिर रहन्छन्, कन्स्टेन्ट रहन्छन्। त के भन्ने? 20 कन्स्टेन्ट हो। 20 के हो? कन्स्टेन्ट हो। 20 के हो? कन्स्टेन्ट हो। यसको मान त घटबढ भइरहन्छ, तर 20 को मान उत्तिकै रहन्छ जति छ। भयो। अब हेर तिमीहरूले, सीमा भन्छ defined polynomial, defined polynomial with two example, defined polynomial with two example of it. ल, पोलिनोमियल भनेको के? पोलिनोमियल भनेको के हो? अर्थात् नेपालीमा के भन्छन्? बहुपद, बहुपदीय, बहुपदी अर्थात् बहुपद भन्छ।
बहुपद अथवा बहुपदीय भनिन्छ। हेर त भन्छ, चर अर्थात् भेरिएबल र स्थिराङ्क अर्थात् कन्स्टेन्टलाई जोड घटाउ तथा गुणा गरेर बनाइएको बीजगणितीय व्यञ्जकलाई अर्थात् एक्सप्रेसनलाई के भनिन्छन्? जसमा चरको घात अथवा पावर, घात भनेको पावर शून्य अथवा धनात्मक, शून्य अथवा धनात्मक हुन्छ, त्यसलाई के भनिन्छन्? बहुपद अर्थात् पोलिनोमियल भनिन्छ, पोलिनोमियल भनिन्छ। फेरि सुन तिमीहरूले। ल, पोलिनोमियल अर्थात् बहुपद अथवा बहुपदीय। बहुपदीय त के भन्छ? चर अर्थात् भेरिएबल र स्थिराङ्क अथवा कन्स्टेन्टलाई जोड घटाउ तथा गुणा गरेर बनाइएको बीजगणितीय व्यञ्जक अर्थात् एक्सप्रेसन जसमा चरको घात अथवा पावर शून्य अथवा पोजिटिभ अथवा धनात्मक अथवा पोजिटिभ हुन्छ, त्यसलाई के भन्छन्? पोलिनोमियल भन्छ, पोलिनोमियल भनिन्छ। के भन्छ? पोलिनोमियल भनिन्छ अर्थात् बहुपदीय भनिन्छ, बहुपद भनिन्छ। भयो। ल, उदाहरण यहाँ छ 3x³ plus 2x² plus 1 plus 5। यहाँ त्यो भेरिएबल पावर के छ? 3 छ, 2 छ, यहाँ 1 छ, यहाँ 0 छ। अर्थात् 0 अथवा जिरोभन्दा माथि, 0 अथवा जिरोभन्दा माथि हुन्छ, त्यसले के भनिन्छन्? बहुपदीय भनिन्छन्। अब हेर, यो के हो? Y cube minus 4y plus 3 के हो? बहुपदीय हो, बहुपद हो। अब हेर, यसपछि अब तिमीहरूले डिफाइन्ड मोनोमोलियल मोलो, ल यहाँ भन्छ defined monomial, binomial and trinomial with example। अब हेर त, मोनोमियल अर्थात् एक पदीय, एक पद अथवा एक पदीय, के एक पदीय अथवा एक पद त केलाई भनिन्छ? एउटा मात्र पद भएको बहुपदलाई एक पदीय अर्थात् मोनोमियल भनिन्छ। एउटा मात्र पद भएको बहुपदलाई एक पदीय अर्थात् मोनोमियल भनिन्छ। भयो। जस्तै 5x एउटा मात्र पद छ, 10x एउटा मात्र पद छ, 3x x square y, 3x square y एउटा मात्र पद छ, यसलाई के भन्छन्? मोनोमियल भनिन्छ। अब हेर, यसपछि हेर तिमीहरूले बाइनोमियल अर्थात् द्विपदीय। द्विपदीय त केलाई भन्छ? त दुईवटा पद भएकोलाई द्विपदीय भनिन्छ। दुईवटा पद भएकोलाई द्विपदीय अर्थात् बाइनोमियल भनिन्छ, बाइनोमियल भनिन्छ। जस्तै x plus 4, x plus 4 दुईटा पद छ, एउटा यो छ, एउटा यो छ, दुईटा भयो। त के भन्ने यसलाई? दुईपदीय। के भन्ने? दुईपदीय। दुईपदीय के हो? दुईपदीय। दुईटा पद छ, एउटा र एउटा दुईटा छ, त दुईपदीय अर्थात् बाइनोमियल भन्छ, बाइनोमियल भनिन्छ। भयो। अब तिमीहरू हेर, अर्को भन्छ ट्राइनोमियल। ट्राइनोमियल अर्थात् त्रिपदीय। ट्राइनोमियल भनेको त्रिपदीय। त तीनवटा पद भएको बहुपदलाई त्रिपदीय भनिन्छ। तीनवटा पद भएको बहुपदलाई त्रिपदीय अर्थात् ट्राइनोमियल भनिन्छ, ट्राइनोमियल भनिन्छ। हो, जस्तै x square plus 3x plus 2 के हो? त्रिपदीय हो अर्थात् ट्राइनोमियल, ट्राइनोमियल हो। 1 2 3 4 ट्राइनोमियल भयो। यहाँ हेर, 2 y square minus y plus 5 यो के हो? ट्राइनोमियल हो। के हो? ट्राइनोमियल हो। भयो। अब हेर अर्को, अब अर्को हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।